Hello and
Good morning. How are you?
Good morning. ल, आजको राइडमा निस्किन लागेको म। अलि मर्निङ एक्सर्साइज क्या। ल, आज शुक्रबार, हेरौँ कति टिप हुन्छ, let's see है। ल, यति भन्दै म निस्किन चाहन्छु। Hello everyone, good morning. मैले चाहिँ फर्स्ट टिप उठाइसकेको छु अनि म चाहिँ लिन जाँदैछु है। अनि यो चाहिँ 3 किलोमिटरको छ, ए लगभग 4 किलोमिटरको छ है, राइट। अनि let's see, 25को राखेको छु आज शुक्रबारको दिन। अनि मेरो फ्युल अप नि गर्नुपर्ने छ, मेरो फ्युल सकिसकेको छ पुरै है, लो फ्युल देखाएर। अब त्यहाँदेखि ठ्याक्कै 3 किलोमिटर रहेछ, त्यहाँदेखि 1000 रुपियाँ तेल हाल्छु होइन। अनि त्यसपछि चाहिँ हाल्नुपर्छ आज, हेरौँ कति पैसा पुरा हुन्छ आज है। Let's see, तिनजना हिँडिरहेको छ एउटा बाइकमा मस्त दाइहरू। अनि मेरो चाहिँ चेन स्प्रोकेट फेर्ने बेला भएको छ यार मेरो बाइकको, अरू त्यस्तै हो, तर चेन स्प्रोकेट चाहिँ फेर्ने बेला भएको छ। पुरै साउन्ड आइरहेको ख्याल ख्यालको तपाईँ सुन्नुभयो होला, त्यो नि पानीले नि हो। ल जाउँ न, त्यहाँ गएर भेटौँ ल गाइस। 361 रुपियाँ रहेछ। ल, यो फर्स्ट ट्रिप कम्प्लिट भयो आजको मर्निङ टाइम। अनि म चाहिँ हिमालयन ब्याङ्कको अगाडि छु आज। अब खुल्यो फेरि 60 रुपियाँ काट्दैन, 63 रुपियाँ थियो है। 1 रुपियाँलाई के गर्नु होइन, ओइ दामी यो उठाइदिउँ न त। ल, 1 रुपियाँ डिस्काउन्ट ल, रमाइलो हो, के गर्नु यस्तै हो कहिले कहिले होइन। 1 रुपियाँ हुन्छ अब कहाँदेखि होइन, 1 रुपियाँको लागि 4 रुपियाँ खाइदिनु नि भएन होइन केटा हो। त्यही त नि, गाह्रो छ। ल, यो टिप उठाऊँ, ठ्याक्कै कस्तो टाइम मिलेको यार, आमा यस्तो टिप पाउनु त भाग्यमानी हुनुपर्छ केटा हो। ठ्याक्कै पुग्ने बित्तिकै मासिराको टिप आएको क्या। ल जाउँ, यो ठ्याक्कै यो टिप सकाउने बित्तिकै अर्को टिप रिक्वेस्ट आयो है मेरोमा चाहिँ। 2 किलोमिटर चाहिँ अब रिक्वेस्ट गर्नु पर्ला, मैले खास फ्युल हाल्नु पर्ने थियो, अब रिक्वेस्ट गर्नु पर्ला। अब म्याम के सर हुनुहुन्छ होइन, यसो तेल हालेर जाउँ है तलतिर भन्नु पऱ्यो, यसो रिक्वेस्ट गर्नुपर्छ मान्छ है। पेसेन्जरले रिक्वेस्ट गर्यो भने चाहिँ कोही कोहीले चाहिँ है, हतार छैन भने चाहिँ म पहिला सोध्छु कि हतार हुन्छ कि हतार छ कि नै तपाईँलाई कतिको भनेर, त्यो भन्दा अलिकति छैन भन्नु भन्छु, बल्ल रिक्वेस्ट गर्छु कि। ठ्याक्कै बिहान हाल्छु भनेको हिजो राति हाल्न पाएन के, कस्तो बिर्सिहालेँ क्या आफ्नै। अब हामी त अलिकति अलिअलि बिजी भइन्छ है, अनि खास हिजो रेडी भएर बस्नुपर्ने हो खासमा है, बिर्सिहाल्छ अनि के गर्नु, गाह्रो छ नि। पेसेन्जरहरू नरिसाइदिनु होला है, यदि यो पेसेन्जरहरूले मेरो यो भिडियो हेर्नुहुन्छ भने चाहिँ प्लिज नरिसाइदिनु होला है। कहिले कहिले हामीलाई राइडरहरू बिर्सिन्छ क्या है, पछि रिक्वेस्ट गर्नु पर्ला, मान्नुहुन्छ कि मान्नुहुन्न, let's see है, हेरौँ। पछि आज घाम हेर्न पाइयो है, आज घाम लगाइरहेको चाहिँ बिहानै। जे होस् घाम लाग्ने राम्रो, जाडो छ धेरै, घाम लागेन चिसोले मर्ला जस्तो हुन्छ गाइस है। अब ल 500 रुपियाँको तेल हालौँ भनेको, खै 500को तेल हालेर जाउँ। अनि आज तेलको रेट कति छ भन्दैछ लिटरको चाहिँ 156 रुपियाँ, 156 रुपिस छ है लिटरको अहिले। अनि 500को हाल्नु आज, हेरौँ 500कोले पुग्छ सायद।
भिडियो बनाउँदै हो?
हजुर। 3 लिटर 200 एमएल है। ल आउँछ त्यति अब। Let's go. 300 200 ML, 3 litre 200 ML त्यही त होला नि होइन। ल 500 रुपियाँको तेल हालिसक्यो। अब चाहिँ अब पेसेन्जर लिन जानुपर्छ मासिरा है। यहाँ चाहिँ पाउँदैन टिपहरू, यता पाउँदैन अहिले, भित्र जानुपर्छ है। भित्र चाहिँ ड्याङ्की ड्याङ लाग्छ मासिरा अलिक गएपछि है। ल जाउँ। म्यामको फिर्ता चाहिँ आउँथ्यो, नलिजानु भयो है। 55 रुपियाँ हो, 51 रुपियाँ हो, खास 50 रुपियाँ दिनु हुन्थ्यो, फरक पर्थेन है। के गर्नु, 1 रुपियाँ 2 रुपियाँ है, 1 रुपियाँले गर्दाखेरि अब उहाँहरूले 4 रुपियाँ बढी तिर्नुपर्छ है। अब त्योभन्दा बरु हामीले छोड्दा हुन्छ जस्तो लाग्छ मलाई चाहिँ है। म छोडिदिन्छु त्यस्तो चाहिँ किन, तर अब अहिले चाहिँ उल्टै 60 रुपियाँ दिएर जानुभयो। के भन्नु फेरि टिप्स दिनेलाई चाहिँ फेरि नाइ भन्दिनँ नि, फेरि थाहा छ कि नै म मेरो भिडियो देख्नुभयो होला होइन, टिप्स दियो भने फेरि म नाइ भन्दिनँ कि जति दिएँ नि। टिप्स भनेको फेरि यस्तो हो, म रेस्पेक्ट गर्छु क्या टिप्स दियो भने, अनि त्यो भएर जति दिए नि म नाइ भन्दिनँ फेरि टिप्स चाहिँ। ल त्यही हो। ल अहिले जाउँ अब, यहाँनिर टिप लाग्ला छैन, अलिक माथि जानु पर्ला छ। यहाँ माथितिर छिर्छु म। यो कता हो कि मलाई थाहा हो कि नाम चाहिँ थाहा छैन, तर सबै बाटो थाहा। ल अहिले चाहिँ 6 टिप पुरा भयो मेरो। अनि अहिले ठ्याक्कै कति बज्यो, 8:30 भयो। I hope so छिटै पुरा हुन्छ आज है। 25 टिप हो। ल आज 19 टिप बाँकी, हेरौँ कति बजीसम्म पुरा हुन्छ। अनि यस्तो दामी बाटो बनाएको छ यता चाहिँ, राम्रो छ है। ल 37 पैसा, सस्तो छ यो।
ल ठिक छ, thank you है त।
हस् ल धन्यवाद है। ल यो नि पुरा भयो, योसँग मेरो सातौँ टिप मेबी त्यसले हो आज छिटै पुरा हुन्छ जस्तो लाग्छ। यस्तै भने छिटै पुग्छ है, छिटै पुरा हुन्छ यस्तै भयो भने। झ्याम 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 टिप पायो, झ्याम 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 भयो भने छिटो छिटै पुग्छ गाइज। अहिले चाहिँ म ठमेल छिर्ने बाटोमा छु ठ्याक्कै, तर मैले फर्किन्छु अब, ठमेलतिर हुँदैन, अनि जानु मन लाग्छ ठमेल। ल 11 टिपमा कति पैसा क्यास भएको थाहा छ? 11 टिप गरिसकेँ मैले, तर क्यास चाहिँ कति, 500, लगभग 600 रुपियाँ। 11 टिपमा 600 रुपियाँ गाइज है। लगभग आज कति 1500 नि होला छैन है क्यास चाहिँ, 1500 नि होला छैन क्यास। हेरौँ अझ हाइटीमा पनि छैन, अनि सबै लोडीमा उठाइरहेको छु है। टुरिस्ट स्टेसन टिपहरू पनि त उठाइरहेको नि त मैले। त्यही टाढो नि के गर्नु, 90 रुपियाँ 8 किलोमिटरको। 51, बाँकी 13 टिप।
बाइक अलिकति हाइट हाइट सानो भयो।
जसले नि त्यही कम्प्लेन गर्छ, अब बाइकै चेन्ज गर्ने बेला भयो। ग्लोभ्स युज गर्छु क्या म चाहिँ, मैले चाहिँ दुइटा ग्लोभ्स युज गर्छु, किनकि अब बिहानभरि लास्ट चिसो हुन्छ, ओभरै चिसो हुन्छ, अनि त्यसको लागि चाहिँ यो, अनि जब चिसो घट्छ अनि त्यसपछि चाहिँ यो। अनि यो चाहिँ कहाँ राख्छु भन्दाखेरि चाहिँ अब भित्र चेस्ट गार्डमा हाल्छु क्या म, यहाँ तातो हुन्छ त्यसपछि। ल तर एउटा टिप्पै उठाएको, तर यहाँ जानै नपर्ने भएर क्या, कामै त कामै उस भयो अरे, अनि फेरि अब नजाने अरे पैसा चाहिँ दिन्छु भन्नुभयो है। तर मेरो साइड लाइटमा यहाँ पानी छिरेको यो ठाडो परेर यो बङ्गाउनु पर्ने यसलाई। आजको यो लास्ट सेकेन्ड टिप चाहिँ पुरा भयो गाइस। आज मलाई काम गर्ने मन छैन, किनकि यो पुरा लेखा यो फोन गर्नु हजुर हजुर 45।
45 हो? Thank you भाइ।
हस् हस् ल धन्यवाद हजुरलाई नि। ल यो नि अब लास्ट एक टिप बाँकी छ। अब एक टिप हानेपछि म चाहिँ गर्दिनँ, म अझ काम गर्ने मन लागेन, रिस उठिरहेको छ मलाई। यो फोन नि उठाएको छैन अहिले, फोन गर्दा नि यो अहिले ऐना फुटाउने मान्छेले। कहाँ छोड्छु, छोड्दा छोड्दिनँ तर म। ल हेरौँ अब लास्ट टिप कता लाग्छ हेरौँ। ठ्याक्क आजको राइड चाहिँ कम्प्लिट भइसक्यो है गाइज। आजको आज 25 टिप कम्प्लिट भयो। 25 टिपमा क्यास भयो कति भन्दा 1733 रुपियाँ क्यास भयो। अनि 1600 चाहिँ यहाँदेखि आउँछ है। अब इनड्राइभमा नि 500 जति हानेको छु मैले। अब फेरि यहाँनिर लिएर जान्छु, किनकि यहाँ टाढा छ यहाँदेखि रुम। रुमतिर के हेरेर जाउँ भनेको एकचोटि है, हेरौँ।
ल हेलो, अहिले चाहिँ म आइसकेँ रुममा आइसकेको छु। अनि इग्नोर है माटीको सामान चाहिँ मेरो श्रीमती यहाँ लुगा धुँदैछ के गर्दैछ। अनि आजको इन्कम भनिहाल्छु तपाईँहरूलाई है। आज कति कमाएछ भनेर भनिहाल्छु। 1723 रुपियाँ चाहिँ क्यास भएको छ याङ्गोमा 25 टिप हानेको है। अनि 1650 रुपियाँ चाहिँ आउँछ बोनस। अनि इनड्राइभमा मैले कति हानेँ भन्दाखेरि चाहिँ होइन, इनड्राइभमा चाहिँ 775 रुपियाँ भयो है। अनि आजको त्यही हो इन्कम। त्यस्तो गराउँदैछ। जे भयो भने मेरो पब्लिकलाई देखाउनु परेन होइन। ल यति नै हो, कमाइ यस्तै हुन्छ, कहिले धेरै कहिले थोरै। अनि टाउको दुखिरहेछ। ल अनि फेरि अब पर्सि भिडियो भेटौँ ल। अनि नेक्स्ट भिडियो भेट्नेछौँ। सबैलाई बाई।